संविधान संशोधन गरेर नेपालमा चाहिँ अनअराइभल भिजा सबै देशलाई बन्द गर्न खोजेको हो। संविधान संशोधन गरेर राजा ल्याउन खोजेको हो। संविधान संशोधन गरेर तपाईँको चाहिँ यहाँ उन्नत लोकतान्त्रिक कर प्रणाली लगाउन खोजेको हो। संविधान संशोधन गरेर के गर्न खोजेको भन्ने कुरो भनेका छन्। उहाँहरू राजीनामा गर, राजीनामा गर भनेर रुँदै हुनुहुन्छ नि। बिचराहरूलाई कति पढाउँ भने संविधानमा सरकारलाई दिएको विश्वासको मत अरू दलले फिर्ता लिए भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर कहाँ लेखाएको छ? कि विश्वासको मत लिनुपर्छ भनेर लेखाएको छ? संविधानमा त दिएको विश्वासको मत फिर्ता लियो भने राजीनामा दिनुपर्छ कहीँ लेखाएको छैन। राजनीतिक दल भनेको संविधानले व्यवस्थित गरेको इन्स्टिट्युसन्स हो नि, त्यसले संविधान मान्नुपर्ने कि हावादारी गफ दिने? पहिलाको समीकरणै एकअर्काले एकअर्कालाई कारबाही नगर्न नगर्न सहमत हुने जतिको भएको हो।
हजुर।
यो गिरिबन्धुमा कारबाही नगर्न गृहमन्त्री बनाइयो, गृहमन्त्रीको दोहोरो पासपोर्टमा कारबाही नगर्न विश्वासको मत दिलाइयो। त्यही थियो नि त सहमति, होइन? जग जाहेर छ नि त यो। त्यो नेपाली काङ्ग्रेसको अगाडिको नाम मात्रै नेपाली हो, त्यो विदेशी हो। नेकपा एमाले भनेको त्यो नेकपाको नेपाल भन्ने चाहिँ त्यो हटाए हुन्छ, जस्तो कङ्ग्रेसले नेपाली हटाए हुन्छ, होइन? प्रचण्डले इन कम्पेरिजन विथ अदर्स साँच्चै धेरै आफ्नो नेतृत्वमा काम गरेकै हो, गराएकै हो। त्यसमा उहाँलाई पनि मैले पहिला पहिला उहाँ प्रधानमन्त्री हुने बित्तिकै भनेको कुरा, प्रचण्डलाई यो अन्तिम नै मौका हो, फेरि माओवादी बचाउने कि नबचाउने, माओवादी बाँच्ने कि नबाँच्ने भन्ने कुरामा उहाँलाई अन्तिम मौका हो र उहाँले यति बेला चाहिँ अलिकति राम्रै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ भनेर के छ प्रतिक्रिया भनेर सोद्धा मैले त्यो भनेको थिएँ कि
धारा 76 को 3 मा नगइकन देउबा र ओलि मिलेर ओलीलाई प्रधानमन्त्री बनाएको खण्डमा सर्वोच्च जानुहुन्छ, किनकि संवैधानिक हिसाबले यिनीहरूले त्यो
त्यो त एकदम अनैतिक काम हो। संविधानले भनेको अर्को थोक छ, अर्को थोक गर्न मिल्दैन। कहीँ कहिले कुनै मुद्दाको विशेष सन्दर्भमा कतै एउटा व्याख्या भएको भन्ने खालको कुरा आएको छ, त्यस्तो होइन, संविधान त्यसरी अप्लाई हुँदैन,
यहाँहरूको भनाइअनुसार केपी ओलि प्रधानमन्त्री हुने आधार छैन।
अहिले चाहिँ छैन। संविधान हेऱ्यो भने प्रधानमन्त्री तपाईँको चाहिँ
3 मा नगएर यिनीहरूले आफै मिलेर राष्ट्रपतिलाई प्रभावमा पारेर केपी ओलि प्रधानमन्त्री भयो भने यहाँहरू सर्वोच्च अदालत मुद्दामा जानुहुन्छ।
सर्वोच्च चाहिँ जानैपर्छ, संविधान त जोगाउनु पऱ्यो नि।
दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक स्वागत नेपाल सर। सर स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
नेपालको राजनीतिमा उथलपुथल कहिले नसकिने भयो। प्रचण्डले यो झिकिकन त झन् बढी उथलपुथल देखिन्छ। अब विश्वासको मत लिन्छु भन्दाखेरि प्रधानमन्त्रीलाई राजीनामा दिनलाई धम्कीपूर्ण हैन, कुनै ठुला त्यस्ता निर्णयहरू नगर्नु त भनिरहेकै थियो। 28 गते भनेको आज हामीले संवाद गर्दा 25 गते हो। 28 गते विश्वासको मत लिने मिति नै तोके। हालाकि प्रचण्डले चाहेको एक महिना लम्ब्याउन सक्थे, साउन 19-20 गतेसम्म पनि पार्न सक्ने रहेछन्।
हो
उनले 28 गते गरे, तर एमालेको रोइलो सकेको छैन क्या, राजीनामा गर कि राजीनामा गर, सबै सांसद उठ्ने राजीनामा गर भन्ने भनिरहेको छ। किन होला यो हतार?
होइन, अघि नेपाली राजनीतिको उथलपुथल भन्नुभयो यहाँले, यो उथलपुथल होइन, यो एकदम यसो चुमचुम गर्ने मात्रै हो। उथलपुथल यस्तो हुँदैन। उथलपुथल भनेको यो संविधान अन्त्य गर्ने, व्यवस्था अन्त्य गर्ने भयो भने मात्रै उथलपुथल हुन्छ। उथलपुथल सधैँ नराम्रो मात्रै हुँदैन, उथलपुथल चाहिँ पोजिटिभ पनि हुन्छ। उथलपुथल तपाईँको पुरा चाहिँ महाभूकम्प आएपछि अमेरिकामा ठुलो सुनखानी पत्ता लागेको थियो, हेर्नु है।
हजुर
त्यसकारण उथलपुथलहरूले कहिलेकाहीँ पोजिटिभ रिजल्ट पनि ल्याउँछ। हो त, पोजिटिभ रिजल्ट ल्याउने खालको उथलपुथल भनेको यो व्यवस्था अन्त्य गर्ने, यो संविधान चाहिँ मटियामेट गर्ने खालको भयो भने त्यो उथलपुथल हुन्छ। यो अहिले भएको यो चुमचुम गर्ने, एक सेकेन्ड भए पनि चाँडो प्रधानमन्त्री भइहालौँ भन्ने, भर्सक जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेरौँ भन्ने मात्रै उद्देश्य र कारणले भएका ससाना होइन, यो चाहिँ विश्वासको मत फिर्ता लिने, विश्वासको मत दिने, यो खालको कुरा चाहिँ उथलपुथल होइन। यो हुँदैछ भन्ने कुरा आज थाहा भएको हो र यो त 2 वर्ष फलानु प्रधानमन्त्री बन्ने, 2 वर्ष फलानु बन्ने, अनि 1 वर्ष चाहिँ फलानु बन्ने भनेर दुईचोटि त यस्तो सहमति भएको छ त।
हजुर,
अहिले सरकारमा भएका, अस्ति भर्खरै सरकारबाट गएकाहरू पनि सबैले सही गरेका छन् त। यी सबैले सहमति नै गरेका थिए त, यो अस्थिरता कायम राखी छोड्ने भनेर त सही गरेका छन् त, सबैले गरेका छन्, दुईटाले मात्रै गरेका छन्।
सबैले
एउटा तपाईँको चाहिँ नेमकिपा, अर्को चाहिँ जनमोर्चा,
दुईटाले मात्रै गरेको थिएन, बाँकी सबैले गरे।
बाँकी सबै सरकारमा सहभागी हुँदै तपाईँको चाहिँ यस्तो खालको अस्थिरता कायमै राख्ने भनेर अस्ति सहमति गरेको कागजै बाहिर आउँदा चाहिँ त्यो बारेमा कोही नबोल्ने, संसदीय व्यवस्थाको मूल विशेषता यही हो, अस्थिरता, यसलाई अन्त्य गर्नुपर्छ नभन्ने। अहिले सरकार परिवर्तन भयो भने यो परिवर्तन पनि होइन, फेरि त्यही कहाँ यताउता कहाँ भाग मिलाएर खाइरहने कुरा न हो, पालो आलो पालो गरेको कहाँ परिवर्तन हुन्छ र?
किन लडाइँ झगडा, किन यिनीहरूको वाद विवाद, किन संसदमा एकले अर्कालाई आरोप प्रत्यारोप?
परिवर्तन हुँदैन।
किन यो किन गर्छन् त यिनीहरूले?
होइन, एउटाले खान ढिला भयो छिटो खानुपर्ने छ, एउटाले थोरै समय खान पाएँ भर्खरै मात्रै आएको भनेर भनेको छ होइन। अर्कोले सिधै भन्छ दुधले नुहाएको तिमीहरू मात्रै चाहिँ दुधले नुहाएको हौ र तिमीले खाँदा हुने हामीले नहुने भनेर सिधै भन्छ संसदमा, ताली बजाउँछन् होइन। निहितार्थ बुझ्नु पऱ्यो नि। त्यो भएको हुनाले खानेकुरामा मान्छेले झगडा गर्दो रहेछ, गर्छ। अब अघि यो रोइलो किन रोएको एमाले थाहा छ त, यो चाहिँ प्रधानमन्त्री गइहाल्छन्, विश्वासको मत मागे पनि जान्छन्, राजीनामा दिए पनि जान्छन्। तर जाने कुरा निश्चित भइसकेपछि अब हामीले के गर्ने हो, कसरी राम्रो गर्ने हो, योजनाहरू अब उहाँ गइहाल्नुहुन्छ होइन, हाम्रो सरकार आउँछ, हामी चाहिँ यो यो गर्छौँ भनेर पो जनतालाई भन्न थाल्नुपर्ने त। कृषिमा यो गर्छौँ, अर्थव्यवस्थामा यो गर्छौँ, संविधान संशोधन भनेर भनेको छ। संविधान संशोधन गरेर गर्न खोजेको के हो? मृत्युदण्डको व्यवस्था ल्याउन आँटेको हो? संविधान संशोधन गरेर संसदीय व्यवस्था अन्त्य गर्न खोजेको हो? संविधान संशोधन गरेर अनिवार्य सैनिक स्वयंसेवा गर्न खोजेको हो? संविधान संशोधन गरेर नेपालमा चाहिँ अनअराइभल भिजा सबै देशलाई बन्द गर्न खोजेको हो? संविधान संशोधन गरेर राजा ल्याउन खोजेको हो? संविधान संशोधन गरेर तपाईँको चाहिँ यहाँ उन्नत लोकतान्त्रिक कर प्रणाली लगाउन खोजेको हो? संविधान संशोधन गरेर के गर्न खोजेको भन्ने कुरो भनेका छन्?
छैन
छैन नि। त्यो भएको हुनाले अब उहाँ सरकारबाट गिर्नुहुन्छ भने हामी चाहिँ अब यसो यसो गर्नुपर्छ भने त्यो कामको तयारीतिर लाग्नु नि होइन, छलफल गर्न थाल्नु विज्ञहरूसँग इत्यादि।
होइन, अब विश्वासको मत प्रधानमन्त्रीले नपायो भने पनि धारा 76 को उपधारा 3 मा जान्छ र केपी ओलि होइन शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर एमालेको रोइलो सुनिन्छ कि
संविधानले त्यही भनेको छ, तर उहाँहरूले असंवैधानिक समझदारी अस्ति गरिसक्नु भएको छ। राष्ट्रपतिले नै 76(2) बमोजिम चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने बारेमा सहमति भइसक्यो भन्ने कुरा चाहिँ बाहिर ल्याउनु भएको छ उहाँहरूले। यो अत्यन्त गैर संवैधानिक, अत्यन्त संवैधानिक दृष्टिमा अनैतिक काम हुनेछ र यदि त्यसो भयो भने त्यो सरकार विरुद्ध र त्यो नियुक्ति विरुद्ध फेरि सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्छ।
तपाईँहरू हाल्नुहुन्छ
त्यो त गइहालिन्छ नि, संविधानलाई ट्र्याकमा ल्याउनु त गर्नु पर्ने
भनेर त प्रचण्डले जुन विश्वास मत लिन्छु भन्नुभएको छ र धारा 76 को उपधारा 3 मा जान्छु जाने जुन निर्णय गर्नुभएको छ त्यो सही छ, संविधान सम्मत
होइन। संविधानमा उहाँहरू राजीनामा गर राजीनामा गर भनेर रुँदै हुनुहुन्छ नि, बिचराहरूलाई कति पढाउँ भने संविधानमा सरकारलाई दिएको विश्वासको मत अरू दलले फिर्ता लिए भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भनेर कहाँ लेखाएको छ? कि विश्वासको मत लिनुपर्छ भनेर लेखाएको छ? संविधानमा त दिएको विश्वासको मत फिर्ता लियो भने राजीनामा दिनुपर्छ कहीँ लेखाएको छैन। राजनीतिक दल भनेको संविधानले व्यवस्थित गरेको इन्स्टिट्युसन्स हो नि, त्यसले संविधान मान्नुपर्ने कि हावादारी गफ दिने? राजीनामा गर भन्ने हावादारी गफ हो। म कानुनको विद्यार्थी, म संविधान जान्दछु, संविधानमा सारा पढेको राजीनामा दिनुपर्ने कहीँ लेखाएको छैन।
लेखा छैन।
छैन।
मागेको किन त एमाले?
अनैतिकहरूले त अनैतिकै काम गर्छन् नि त, नैतिकताको नारा दिन्छन्, अनैतिक काम गर्छन्।
अनि उनीहरूले त
अहिले प्रधानमन्त्रीले विश्वासको मत नलिएर राजीनामा दिनु भनेको चाहिँ अनैतिक काम गर्ने हो। संविधानले त्यस्तो अनैतिक कामको कल्पना गर्दैन। संविधानले विश्वासको मत फिर्ता लिए भने तिमी चाहिँ फेरि मेरो विश्वास छ भनेर पुष्टि गर्न विश्वासको मत लिनलाई आह्वान गर भन्छ संविधानले, राजीनामा देऊ भन्दैन। संविधानले जे भनेको छ त्यो गर्ने हो, होइन र? अब यति प्रश्न सोधिदिनुहोस् त।
भने अर्थ अनैतिक काम चाहिँ संसदमा त्यो आवाज उठाएर राजीनामा गर भनेर जुन रोइलो र जबरजस्ती गर्दैछ एमाले चाहिँ अनैतिक गर्दैछ। त्यसो भए
हो, संविधानले भनेको काम नगर भनेर अनैतिक काम गर्दैछ।
यी प्रमुख सचेतकहरू योगेश भट्टराईहरूले, केपी ओलीहरूले संविधान पढेका रहन्छ, यिनीहरूलाई थाहा रहन्छ। त्यसो भए
अनैतिकताको पराकाष्ठा। संविधान पढेको भए त्यस्तो हुन्छ? संविधान मलाई कसैले एउटा लाइन देखाइदियोस् त, विश्वासको मत फिर्ता लियो भने राजीनामा दिनुपर्छ भनेर कहाँ चाहिँ लेखाएर छ, मलाई देखाइदिनुहोस् त। छ कहीँ? अब हामीले यसो भन्दा ए यो त फलानाको पक्षमा भन्छ नि।
त्यही पनि प्रचण्डले लिङ्गरिङ गरेर जबरजस्ती एक महिना लम्ब्याउन खोजेको भए त एउटा कुरा हो होइन, उनले 20 गते पनि राख्न सक्थे होइन, उनले त एक हप्तामै तपाईँको त्यो आँट गरे, हिम्मत गरे, सायद संसद फेस गर्ने कुरा गरे।
हो, भटाभट छ नि त। अब तपाईँको चाहिँ के अरे संविधानले त्यही भनेको छ, एक महिनाभित्रमा भनेको छ, एकै महिना किन गरिरहनु होइन?
हजुर
जानै पर्ने छ भने तत्कालै जाने, राम्रै कुरा होइन र? त्यो भएको हुनाले अझ एक महिना समय लगेको भए यसो फेरि बेग्लै स्थिति आउन सक्थ्यो। तर जे होस्, संविधान मैले पढ्दा संविधानमा विश्वासको मत फिर्ता लिँदाखेरि राजीनामा दिनुपर्छ यो लेखा छैन।
लेखा छैन भनेपछि असंवैधानिक तवरले एमाले संसदमा प्रस्तुत हुँदैछ,
लेखेको के छ? हो, असंवैधानिक, अनैतिक।
अनैतिक।
अनि नारा चाहिँ नैतिकताको दिन्छ, नैतिकताको आधारमा राजीनामा दिनु भनेर अनैतिक कुरा गर्न मिल्छ?
एमाले, केपी ओलि र उनका सेनामेनाले अनैतिक कुरा गरे त्यसो भए।
100%, 100%।
एकाएक यो फेरि म अलिकति पछाडितिर गएँ, यो बुढा नीलकण्ठ र बालकोट एक हुने अवस्था चाहिँ यस कारणले आयो भनेर आवाज उठ्न थालेको छ।
प्रश्नै छैन।
कारण भनेको कम्तीमा अब भ्रष्टाचारीहरू प्रचण्ड सरकारले समातेर कारवाही नै धेरैलाई त नगरे होला, तर हिजो नारायण काजी हुँदाखेरि पूर्व गृहमन्त्री पनि पक्राउ परेका हुन्, उप प्रधानमन्त्री तपाईँको पनि अहिले पनि हिरासत जेलमै छन्, दर्जनौँ फाइलहरू खुलेका हुन्, कारवाही हुने ठाउँ आफ्नो ठाउँ होला। अब यो कारवाही हामीतिर तेर्सियो भनेर पनि यिनीहरूको समीकरण बनेको हो।
पहिलाको समीकरणै एकअर्काले एकअर्कालाई कारवाही नगर्न नगर्न सहमत हुने जतिको भएको हो।
हजुर।
यो गिरिबन्धुमा कारवाही नगर्न गृहमन्त्री बनाइयो, गृहमन्त्रीको दोहोरो पासपोर्टमा कारवाही नगर्न विश्वासको मत दिलाइयो, त्यही थियो नि त सहमति होइन, जग जाहेर छ नि त यो। अब यो आर्जुहरू सबलाई ल्याउनुपर्छ, यो अहिलेको अख्तियारको प्रमुखहरू यिनीहरू चाहिँ यसमा एक नम्बरमा चाहिँ संलग्न छन् भनेर हामीले अदालतमा पटक पटक भन्यौँ। यहाँ अभियोग नलगाइकन लिएर आएको कुरा नै भ्रष्टाचार हो हामीले भन्यौँ। यसमा नबोल्ने राजनीतिक दलका मान्छेहरू कोही पनि बोलेनन् त्यति नै बेला। अहिले सत्ताको भागभन्डाका लागि यी चाहिँ हतियार बनाउने यो कामहरू भएको हामी सबैलाई थाहा छ होइन।
हजुर।
त्यो भएको हुनाले अहिले उहाँहरूले अझ बढी बचाउनु पर्ने हो। संविधान संशोधन त्यही हो। अहिले कानुनहरूको हेर्नुभयो, शिक्षा विधेयक, शिक्षामा के गरे, विदेशीले नेपालमा उनीहरूको राष्ट्रिय गान बजाएर स्कुल पढाउन पाउने जति पनि खोले हुन्छ भनेर संशोधन गरिदियो। पहिला एउटाभन्दा बढी खोल्न पाइँदैन एउटा दूतावासले, त्यो दूतावासको कर्मचारीले त आफ्नै देशको पढ्न पाउनु पऱ्यो नि, त्यो स्वाभाविक हो, फेरि संसारमा जहाँ पनि हुन्छ। तर अहिले त्यो एउटा मात्रै भन्नेलाई काटेर जति पनि खोल्न पाउने बनाइदियो। हेर्नु है, अहिले यति धेरै तपाईँको चाहिँ गम्भीर ढङ्गका चाहिँ कुकृत्यहरू भएका छन्। अब संविधान संशोधन गरेर गर्न खोजेको के हो तपाईँले देखिहाल्नुभयो। गिरिबन्धु टी स्टेटको जग्गा हदबन्दीको त्यसलाई चाहिँ वैधानिकता दिनका लागि चाहिँ कानुन ल्यायो सरकारले, तर भूतलक्षी कानुन हुँदैन, रेट्रोस्पेक्टिभ हुँदैन ल।
हदबन्दी।
त्यसो भएको हुनाले त्यो त गैर कानुनी हुनुहुन्छ अहिले पनि, तर उहाँहरूको चाहिँ त्यो कोणबाट काम गर्नका लागि यो सबै गरिरहनु भएको छ। अब यसको अर्थ यो होइन कि अहिले सरकारमा भएकाहरूले चाहिँ ठिकै गरेका थिए होइन, यिनले बचाएका थिएनन् होइन, यिनले पनि त सबै अपराधीलाई बचाएका छन्, सहकारी ठगलाई बचाएका छन्, दोहोरो पासपोर्टवालालाई बचाएका छन्। यिनले पनि तपाईँको अस्तिसम्म आफूलाई सहयोग गरुन्जेलसम्म गिरिबन्धु काण्डमा बचाएकै हुन् होइन। भुटानी शरणार्थीमा अब केही केहीलाई कारवाही गरे त आर्जुहरूलाई बचाएकै हो। ऊ जीबी राई खोइ भनेको सुन्दै थियो फेरि, अब एक हप्ता छ, एक हप्तामा जीबी राई खोइ भन्ने, सुरुमा पनि भर्खर आएको एक महिना हुँदैछ जीबी राई खोइ भन्ने, 5 वर्ष दिए पनि होइन, 5 वर्ष त हो नि, 5 वर्षमा हुन्छ भन्छन् यिनले होइन। त्यो भएको हुनाले हामीले अहिले हेर्ने भनेको के हो भने यो तपाईँको चाहिँ यता बालकोट र अर्को बुढानीलकण्ठ मिल्ने स्थिति के भन्दै हुनुहुन्थ्यो प्रश्नमा, त्यो यसमा फरक के छ? दुईवटा पार्टीको नाम त फरक छ, अरू के फरक देख्नु भएको छ? एक हुँदैन नि त।
के स्वार्थले, जस्तै अब यिनीहरू त एकअर्काको प्रधान शत्रु पार्टी भन्छन् नेपालमा, सबभन्दा पुरानो
होइन होइन होइन, त्यो नेपाली काङ्ग्रेसको अगाडिको नाम मात्रै नेपाली हो, त्यो विदेशी हो। नेकपा एमाले भनेको त्यो नेकपाको नेपाल भन्ने चाहिँ त्यो हटाए हुन्छ, जस्तो कङ्ग्रेसले नेपाली हटाए हुन्छ होइन, यो एमसिसी सारा स्वीकार गर्ने यिनीहरू नेपाली अनुहारका विदेशी हुन्, यिनीहरूमा फरकै छैन, एउटै हो सबै। कुन चाहिँ कुरामा विमति देख्नु भएको?
होइन। केही कुराहरूमा यो सरकारले, प्रचण्ड सरकारले जुन 18 महिनामा एउटा भ्रष्टाचारीहरूको कारबाही त कति हुनुपर्ने हो, कति गर्यो त्यो आफ्नो ठाउँमा छ, तर 34 वर्ष दौरान काङ्ग्रेस एमालेका सरकारहरूले गरेका र भ्रष्टाचारीको फाइल खोल्ने सवालमा है प्रचण्ड सरकारले गरेका कुराहरूमा चाहिँ केही हदसम्म प्रचण्डले राम्रो गरे भन्ने जनताले प्रत्यक्ष बुझे जस्तो लाग्यो, किनभने प्रचण्ड जस्तो सामाजिक सञ्जालमा
होइन, यसमा प्रष्टै छ, केही हदसम्म राम्रो गरेकै हो, ल्याएकै हो, भागभन्डा नमिलेरै भए पनि गर्नु राम्रो कुरा हो। तर अहिलेसम्म यिनीहरू सरकारमा एक न एकपटक एक न एकसँग नमिलिकन गएको देख्नु भएको छ,
त्यो त छैन।
अनि नजोगाएको देख्नु भएको छ। हिसाब नमिलेपछि त हुन्छ त, दाजुभाइकै त हुन्छ होइन। त्यो भएको हुनाले तुलनात्मक रूपमा अहिले गरेकै हो, यसबाट जोगाउनकै लागि पनि गरेको एउटा। तर अहिले यो भनेर जसले व्याख्या विश्लेषण गर्छ त्यो मूर्ख हो, किनभने 2 वर्ष 2 वर्षमा अनि 1 वर्ष अर्को प्रधानमन्त्री हुने भनेर त लेखेकै हो त सहमति, त्यो बेला किन नभनेको? देशको चिन्ता यत्रो हुने मान्छेले ए यिनीहरू त नियमित तपाईँको चाहिँ अस्थिरता सिर्जना गर्ने सहमति गरे भनेर किन नभनेको हो कि विद्वानहरूले?
आज के के कुरालाई लिएर जोडिन थाल्यो भने नि, जस्तै तपाईँको बालेन शाहको सवालमा, स्वागत नेपालकै सवालमा एउटा कुरा गरेको, जस्तै रवि लामिछाने पनि धेरैले त उनका पनि फ्यान फलोइङ छन् त्यो सवालमा, हर्क साम्बाङ राईको सवालमा होस् वा आन्दोलनकै सवालमा, दुर्गा प्रसाईकै आन्दोलनकै सवालमा किन नहोस्, राम्राको विरोध र त्यसलाई नामिट्यान पार्ने हिसाबले चाहिँ आफ्ना सेनामेना भिजिलान्स सङ्गठनहरू प्रयोग गरेर केपी ओलि लागि पर्ने, खेदो खन्ने, सकेसम्म सकाउनेतिर लाग्ने। तर प्रचण्डले चाहिँ उनीहरूको कसैलाई गणतन्त्रको सुन्दर फुल हो भन्ने र त्यसरी त्यो तहसम्म गरेर केही गर्न खोज्नेलाई चाहिँ प्रोत्साहनै गरेको देखियो। त्यसकारण प्रचण्ड ठिक भन्न थालेछन् कि।
होइन, प्रचण्डको व्यक्तिगत रूपमा चाहिँ हेर्नुहोस् त, श्रीमती बित्नुभयो, दुईवटा छोरी बित्नुभयो, छोरा बित्नुभयो। त्यो एउटा कार्यक्रममा देखिरहेको थिएँ सीता दाहाललाई तपाईँको कस्तो घुक घुक गर्दा यस्तो समाउन खोजेको, फेरि मिडिया कन्सियस भएको हुनाले फेरि यस्तो गरेर बसेर चाहिँ होइन त्यो कस्तो गरेर चाहिँ तपाईँको थुक निलेको त्यो दृश्य देख्दै थिएँ कि व्यक्तिगत रूपमा चाहिँ अघिल्लो जेनेरेसनले पछिल्लो जेनेरेसनको होहल्लाको भरमा भन्दा धेरै भोगेको इत्यादि गरेको छ। उनीहरूले गरेका राम्रा कामहरूलाई हामीले सम्मान गरेनौँ भने हामी मान्छे हुँदैनौँ। मान्छे भन्ने जातको विशेषतै त्यही हो। नराम्रो कामको खुलेर एक्लै भए पनि मारे मार्छ, तर विरोध गर्छु भनेर गर्नै पर्छ। नयाँ पुराना सबै गर्नुपर्छ।
हजुर
मेरो बुवाले मलाई चाहिँ घरमा आँगनमै स्विमिङ पुल बनाइदिनु भएन भनेर, लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भनेर मैले मेरो बुवालाई गाली गर्नु? उहाँले आफ्नो पालामा जति सक्नुभयो, जति गर्नुभयो त्यति नै गर्नुभयो, त्यसलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। हामी नतमस्तक बन्नुपर्छ र उहाँले नसकेको अब हामीले गर्ने हो, होइन? युवाले पनि भन्ने त यो होला नि त कि यतिकै हामी आएको हो र यतिकै भएको र यो मैले लगाएको कोटमा पनि मेरो बुवाको योगदान छ, आमाको योगदान छ, होइन? मैले बुझिनँ बेग्लै कुरा होला, मान्छेले खोज्दाखेरि यी यहाँबाट यो बिलबाट आयो भनेर भन्न सक्दिनँ होला, तर छ कि होइन? त्यसका नराम्रा पक्षहरूलाई भुलिदिने, राम्रो के के नराम्रो कामहरू पनि गर्नुभयो होला, त्यसलाई भुलिदिने, राम्रा राम्रा पक्षलाई मात्रै चाहिँ लिने। यस्तै संस्कार राजनीतिमा नहुन्जेलसम्म यो तपाईँको चाहिँ बदख्वाई गर्ने बाहेक हामी क्रिएटिभ हुन, सृजनशील हुन सक्दैनौँ। अब यसको अर्थ के हो भने प्रचण्डले इन कम्पेरिजन विथ अदर्स साँच्चै धेरै आफ्नो नेतृत्वमा काम गरेकै हो, गराएकै हो। अब त्यसमा उहाँलाई पनि मैले पहिला पहिला उहाँ प्रधानमन्त्री हुने बित्तिकै भनेको कुरा, प्रचण्डलाई यो अन्तिम नै मौका हो, फेरि माओवादी बचाउने कि नबचाउने, माओवादी बाँच्ने कि नबाँच्ने भन्ने कुरामा उहाँलाई अन्तिम मौका हो र उहाँले यति बेला चाहिँ अलिकति राम्रै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ भनेर के छ प्रतिक्रिया भनेर सोद्धा मैले त्यो भनेको थिएँ कि त्यति सजिलै तपाईँको चाहिँ तेस्रो दल बनेर रहँदाखेरि पनि होइन प्रधानमन्त्री हुने स्थिति आउनु भनेकै उहाँको नहुने अवस्था भइसकेको थियो कदापि होइन, तर हुने स्थिति आउँदाखेरि अब चाहिँ मैले गर्नुपर्छ केही भन्ने चाहिँ मान्छेलाई हुन्छ। त्यो कहिलेकाहीँ हुन्छ। तपाईँको चाहिँ विद्यादेवी भण्डारीलाई राष्ट्रपति भइसकेपछि राष्ट्रप्रेम एक हिसाबले नागरिकता विधेयकको सवालमा जागेकै हो, उहाँले अस्वीकार गरेकै हो। त्यो कहिलेकाहीँ मान्छे चाहिँ एकदम ठाउँमा पुग्यो भने ऊ हिजोदेखि गलत छ भने उसले ओहो केही रहेन रहेछ नि त संसार त, सकेसम्म राम्रो काम गर्नुपर्छ भन्ने कसै कसैलाई आउँछ। यो व्यक्तिपछि फरक पर्छ पर्नलाई, कसै कसैलाई यस्तो हुन्छ। अब प्रचण्डको सवालमा पनि वास्तवमा तुलनात्मक रूपमा उहाँले चाहिँ सही कामहरू गर्नुभएको छ। र एउटा अघि बडा गजबको तथ्य राख्नुभयो प्रश्नमा, अरूका सबै साइबर स्याल, साइबर गुरिल्ला के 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 छन्, माओवादीले चाहिँ आफूले गरेको काम पनि उसले प्रचार गर्ने उसकै कार्यकर्ता छैनन्। तर यो एउटा फेरि गजबको तथ्य के छ भने आउने चुनावमा पनि माओवादी फेरि यस्तै शक्ति हुन्छ। हेर्नु है, अहिले भनिदिन्छु, किनभने तपाईँ हरेक निर्वाचन क्षेत्रमा माओवादीको कम्तीमा 5000 चाहिँ प्रतिबद्ध भोट छ कि। म धेरै भन्दिनँ, 20,000 25,000 होइन 50,000 भोट ल्याउने यस्तो छैन। तर माओवादीको हरेक निर्वाचन क्षेत्रमा त्यो त्यत्रो वर्ष जरा गाडेर बसेको छ नि त। हिजो एउटा समय त तपाईँको केही न केही राम्रो काम उसले गरेको छ नि त, होइन? चेलीबेटीलाई दुःख दिने, तपाईँको खालि जाँड रक्सी खाएर आफू चाहिँ क्यारम बोर्ड खेलेर चाहिँ सारा थोक चाहिँ गर्दै हिँड्ने, अनि घरमा आएर श्रीमतीलाई चाहिँ तपाईँको अन्याय गर्नेहरूलाई भाटाले हानेको पनि हो नि त माओवादीले। यो सबैले गर्दाखेरि त्यो हिजोदेखिको 5000 जतिको सङ्ख्यामा चाहिँ सबै निर्वाचन क्षेत्रमा छ र हरेक निर्वाचन क्षेत्रमा त्यो 5000 भोट जता गयो त्यसैले जित्ने स्थिति छ।
र यसैले उसँग कोलेसन चाहिँ कुनै न कुनै हिसाबले दलहरू कुनै न कुनै रूपमा गर्न पुग्छन्। हेर्नु है, हो यसले गर्दाखेरि त्यहाँ अरू केही समझदारीहरू हुन्छ। त्यो 5000 उसको निर्णायक भोट भएको हुनाले नि माओवादीले चाहेकोलाई शक्तिमा अलिकति बलियो बनाउन चाहिँ सक्छ। फेरि त्यो जनताकै बिचमा त्यो खालको चाहिँ एउटा मतदाताहरूको सङ्ख्या छ कि।
केपी ओलीको व्यवहारबाट चाहिँ प्रचण्ड निकै नै तपाईँको भावुक भएको देख्यो यसपल्ट। पटक पटक धोका पदायो पनि यसपल्ट चाहिँ उनी अन्तिम अवस्थामा पनि केपी ओलीले होइन त्यस्तो केही छैन भनेको मान्छे, 9 बजे छुट्टिँदाखेरिसम्म केही नभनेको मान्छे 11 बजे चाहिँ तपाईँको चपली हाइट गरेर सम्झौता गरेर भोलि बिहान तपाईँ राजीनामा गर्नुहोस् भन्नसम्म भ्याए। त्यहाँदेखि चाहिँ उनी कुनै पनि हालतमा चाहिँ केपी ओलीसँग बदला लिने खालको जस्तो देखिन्छ क्या, प्रतिवादमै उत्रेछ नि माओवादीहरू।
अब हेर्नु है त, योभन्दा अगाडि पनि केपी ओलीले हाम्रो नेपाली कङ्ग्रेसको महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा पोखरामा गएर लिटरेचर फेस्टिभलमा रमाइरहनु भएको थियो।
हजुर
यता घनीभूत रूपमा कसलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्दा देउवालाई बनाउने कसरत चलिरहेको त थियो नि त।
हजुर,
तर कल्पना गरेको भन्दा फरक ढङ्गले फ्याटै होइन प्रचण्ड र ओलीको चाहिँ भएको थियो। त्यति बेला कल्पना गरेको भन्दा फरक ढङ्गले चाहिँ तपाईँको रवि लामिछानेलाई लिएर केपी ओलीले नै गरिरहेको थिए। यस्तो धोकाधडी यो चाहिँ एक खालको सोचिरहेको अर्कै खालको जुन हुन्छ हो, त्यो नै त राजनीति हो। यो त तपाईँ धर्म, कर्म, अध्यात्म, इमान्दारिता, सत्य, न्याय त होइन। यो छलकपट, जालझेल, प्रपञ्च, परिबन्ध सारा तयार गर्ने खेल हो नेपालको राजनीति होइन।
नेपालको चाहिँ राजनीति।
त्यो भएको हुनाले यिनीहरूले बुझेका पनि यही छन् फेरि। त्यसो भएको हुनाले यसले चाहिँ उहाँहरू बिचमा शत्रुता, तिक्तता केही पनि हुँदैन। फेरि अर्को कुरा मिल्नुपर्छ, ल हो यो त अब हामी चाहिँ खाउन भन्ने हुन्छ, त्यसपछि फेरि मिलिहाल्छ।
तर जे होस् एकाएक नेपालको राजनीतिमा सर्वाधिक बदनाम प्रचण्ड अहिले बालेन पछिको चर्चा छ सामाजिक सञ्जालमा, त्यो त पक्कै हेर्नुभयो होला।
होइन त्यो चाहिँ हो।
प्रचण्डको पोजिटिभ न्युज बनाएको न्युज हालेन भने हाम्रै न्युज पनि नचल्ने अवस्था भयो। केही त यिनले गर्न खोजेको कुरालाई नेपाली जनताले लिए नि त मनमा। यो
हो
सरकारले गर्न खोजेको कामहरूमा केही त लिए नि, अनि नै प्रचण्डकोसँग जयजयकार गर्न थाल्यो अहिले।
होइन, सही हो। यो तपाईँको बुद्धिमत्तापूर्ण निर्णय चाहिँ सरकार परिवर्तन गर्नुको अहिले तत्कालको कारण चाहिँ के देखिन्छ त? के कारण होला जनताले बुझ्न चाह्यो भने के होला? जस्तो माओवादीले तपाईँको चाहिँ हतियार उठायो, सशस्त्र जनयुद्ध भन्यो, कति मान्छेहरू मार्यो अनि जनयुद्ध स्थगित गर्यो। त्यो किन सुरु गर्यो होला र किन अन्त्य गर्यो होला भन्ने कारण नेपाली जनताले कहिले बुझेन। किन संसद विघटन भयो होला अनि फेरि किन पुनर्स्थापित भयो होला? किन विघटन गरेको थिएँ मैले, देउबाले कहिल्यै भनेनन्, हो भनेनन् नि। अनि यिनीहरू पार्टी किन फुटेको थियो होला? एमाले नै माले एमाले भयो, अनि माओवादी एमाले लगायत नेकपा भए, उनीहरू किन त्यो भएका थिए होलान्, किन नभएका थिए होलान्? फेरि यो कहिले नेपाली जनतालाई भनेन। अदालतले आदेश गर्यो, अदालतले आदेश गरेर पार्टी दर्ता भएको र होइन नि त। नेताहरूको तपाईँको एउटा सद्विवेकबाट पोजिटिभली हेर्ने हो भने
त्यसै गरी अहिले किन चाहिँ प्रचण्डसँग आफ्नो समर्थन फिर्ता लिए त्यो एमाले क्लियर गर्न सकेन।
हो गरेको छैन, त्यो भनेको छैन।
जनताले के बुझे?
जनताले बुझे कारवाहीहरू इत्यादि हुन थाल्यो, स्थिरता मन परेन, त्यसैले गर्दा यस्तो भयो। तर हुन चाहिँ
आफू जेल जाने आफू फस्ने डरले यिनीहरूले रातारात अप्राकृतिक गठबन्धन बनाए, त्यस कारणले प्रचण्डको समर्थन फिर्ता लिए केपी ओलीले भन्ने बुझे जनताले।
हो हो एकदम
अनि त्यसपछि प्रचण्डको समर्थनमा आएको हो नि नेपाली जनता।
अहिले जनताले चाहिँ त्यही बुझाएको छ। केही राम्रो गर्न खोज्दै थिए, त्यो गर्न खोज्दा खोज्दै नत्र कारण केही पनि छैन सरकार ढाल्नुपर्ने भन्ने देखिने होइन, कुनै कारण छैन।
छ त केही कारण वास्तवमा?
कारण एउटै छ, पहिले यिनीहरूले गरेको अस्थिरता मचाइरहने है भनेर त सही गरेका छन् नि त। एक वर्ष मात्रै प्रधानमन्त्री मान्छु माधव नेपाललाई भनेर रवि लामिछानेले सही गरेको हो कि हो नि। 2 वर्ष यसलाई मान्छु, ऊ वर्ष यसलाई मान्छु, मेरो चाहिँ मुद्दा फिर्ता हुनुपर्छ अनि विश्वासको मत दिन्छु वा मुद्दा चलाउनु हुन्न भनेर सहमति भएको हो नि। हो यस्तै गिरिबन्धुमा जोगाउनुपर्छ, अर्को यो तपाईँको चाहिँ शरणार्थी प्रकरणमा आर्जुलाई जोगाउनुपर्छ। यिनीहरूको सहमतै थिए कि यिनीहरू।
तर अब एक्सन अर्कोतिर चाहिँ जान थाल्यो। त्यो जान थालेपछि अनि त्यसलाई बचाउनका लागि
अब यो हामी अन्तिममा छौँ, सरलाई उभै उभै धेरै भयो यहाँ, हामी फेरि एकचोटि दोहोऱ्याउँ। जस्तै धारा 76को 3मा नगइकन देउबा र ओलि मिलेर ओलीलाई प्रधानमन्त्री बनाएको खण्डमा सर्वोच्च जानुहुन्छ, किनकि संवैधानिक हिसाबले यिनीहरूले त्यो
त्यो त एकदम अनैतिक काम हो। संविधानले भनेको अर्को थोक छ, अर्को थोक गर्न मिल्दैन। कहीँ कहिले कुनै मुद्दाको विशेष सन्दर्भमा कतै एउटा व्याख्या भएको भन्ने खालको कुरा आएको छ, त्यस्तो होइन, संविधान त्यसरी अप्लाई हुँदैन।
भनेपछि यहाँहरूको भनाइअनुसार केपी ओलि प्रधानमन्त्री हुने आधार
अहिले चाहिँ छैन।
छैन।
उहाँले राजीनामा गर्नुभयो भने
प्रचण्डले राजीनामा गरे भने चाहिँ आधार छ, नगरिकन संसद तपाईँको विश्वासको मत लिने र लिन नसकेपछि स्वतःस्फूर्त रूपले देउबा प्रधानमन्त्री हुन्छन्।
हो
त्यसो
एकदमै। संविधान हेऱ्यो भने प्रधानमन्त्री तपाईँको चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्री जो संविधानको धारा 76(2) बमोजिम गठन भएको हो, त्यसले विश्वासको मत प्राप्त गरेन भने 3मा गइहाल्छ।
तिनमा गइहाल्छ। तिनमा नगएर यिनीहरूले आफै मिलेर राष्ट्रपतिलाई प्रभावमा पारेर केपी ओलि प्रधानमन्त्री भयो भने यहाँहरू सर्वोच्च अदालत मुद्दामा जानुहुन्छ।
सर्वोच्च चाहिँ जानैपर्छ, संविधान त जोगाउनु पर्यो नि, होइन?
हस् सर, यो महत्त्वपूर्ण समय समाप्त जय नेपाल।
आभार।